नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सामाजिक न्यायसहितको समृद्धि आफूले चाहेको वास्तविक समृद्धि भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। साउन महिनाभित्र नै पार्टीको सचिवालय र स्थायी कमिटी बैठक बसेर देशैभर अभियान सञ्चालन गर्ने घोषणा। प्रधानमन्त्री केपी ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सायन्त गोयललाई नभेटेको सरकारका प्रवक्ता गोकुल बास्कोटाको स्पष्टोक्ति। प्रधानमन्त्रीलाई रका प्रमुखले भेटेको खबर पुष्टि गर्न चुनौती। नेपालमा मानिसको विभिन्न रोगबाट मृत्यु हुने मध्ये 66% नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क सार्वजनिक। मुटु, क्यान्सर, मधुमेह, मृगौलाको समस्या लगायतका समस्याका कारण मानिसको मृत्यु हुने गरेको उल्लेख। बहिर्गमित जनमुक्ति सेनाले पुनर्स्थापनाको लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गर्न सरकारको ध्यानाकर्षण। माग पूरा नभए अन्तर्राष्ट्रिय फौजदारी अदालत द हेगमा उजुरीका लागि जान बाध्य हुने चेतावनी। र एक दिवसीय विश्व च्याम्पियन बनेपछि पहिलो पटक टेस्टमा मैदान उत्रिएको इङ्ल्यान्ड घरेलु मैदानमा ऐतिहासिक खराब प्रदर्शनको शिकार। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्यायसहितको समृद्धि आफूहरूले चाहेको वास्तविक समृद्धि भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बिहिबार नेकपाका संस्थापक नेता नरबहादुर कर्मचारीको छैटौँ स्मृति दिवसका अवसरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले साउन महिनाभित्र नै पार्टीको सचिवालय स्थायी कमिटी बैठक बसेर देशैभर अभियान सञ्चालन गर्ने घोषणा गर्नुभयो। सरकारका कामलाई प्रभावकारी पार्दै पार्टीलाई आम नागरिकका समस्या समाधानमा केन्द्रित गर्ने उद्देश्यले देशैभर अभियान सञ्चालन गर्ने अध्यक्षको भनाइ थियो। पार्टी एकतालाई अन्तिम रूप दिने र सरकारलाई प्रभावकारी पार्ने गरी अहिले पार्टीमा छलफल चलिरहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवसरको सदुपयोग गर्न पार्टीलाई एक ढिक्का बनाउँदै सरकारको काम प्रभावकारी बनाउनु पर्ने जिकिर गर्नुभयो।
सामाजिक न्याय र समृद्धि, यो दुईटा, सामाजिक न्याय बिनाको केही मान्छेहरू मात्रै धनी हुने र बहुसंख्यक गरिब हुने सिस्टमले मानव जातिको कल्याण गर्नै सक्दैन। कारण सामाजिक न्याय सहितको समृद्धि, सबैले उपभोग गर्न पाउने समृद्धिको एउटा नयाँ मोडेल नेपालबाट दिन सक्नुपर्दछ। त्यो अवसर हामीलाई प्राप्त छ। यो अवसर हामीले पार्टी एकतालाई सुदृढ गरेर र अनि सरकारको कामलाई प्रभावकारी बनाएर गुणात्मक ढङ्गले जनताको मन जितेर मात्रै पुरा गर्न सकिन्छ। हामीले कमरेड पुष्पलाललाई सम्झिँदा होस् या कमरेड नरबहादुर कर्माचार्यलाई, पर्सि हामीले कमरेड तुलसीलाल अमात्य वा हिजो जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्ने हजारौँ शहीदहरूलाई सम्झिँदा हामी सबैले सङ्कल्प गर्नुपर्ने कुरा, हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्ने कुरा यही नै हो भन्ने म ठान्दछु। हामीले पार्टी एकता गरेर एउटा असाधारण पहलकदमी अगाडि बढाएका छौँ। यो चुनौतीलाई हामीले स्वीकार गरेका छौँ। धेरै अप्ठ्यारा र घेराहरूलाई चिर्दै हामीले अब पार्टी एकताका माथिदेखि तलसम्मका सबै कार्यक्रमहरूको एउटा अन्तिम चरणमा त्यसलाई सफल पार्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहन्छौँ यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर अनि भदौबाट हामी देशव्यापी अभियानमा जाने, पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने हाम्रो प्रयास निरन्तर अगाडि बढेको छ।
वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकतालाई सुदृढ बनाएर सरकारको कामलाई प्रभावकारी बनाउँदै गुणात्मक ढङ्गले जनताको मन जित्नुपर्ने बताउनुभयो।
केन्द्रमा मात्रै होइन, देशमा भएका हामीसँग भएका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हामीले प्रचण्ड बहुमत हासिल गरेका छौँ। 2 नम्बर प्रदेशमा समेत हामी सबैभन्दा ठुलो दलको रूपमा, संसदीय दलको रूपमा त्यहाँ उपस्थित छौँ। स्थानीय तहको 753 मध्ये 450 भन्दा बढी हामीले इकाइहरूमा कम्युनिस्ट पार्टीको बहुमत रहेको छ। यी सबै कुराबाट के बुझिन्छ भने जनताले हामीबाट ठुलो आशा अपेक्षा गरेका छन् र त्यो आशा अपेक्षालाई पुरा गर्नुपर्ने अभिभार हाम्रो काँधमा आएको छ।
उहाँले साउन महिनाबाट पार्टीको नीति र सरकारका कार्यक्रमबारे जनतालाई जानकारी दिन विश्वव्यापी अभियान चलाइने जानकारी दिनुभयो। कार्यक्रममा संस्थापक सदस्य कर्मचारीको तस्बिरमा माल्यार्पण गरिएको थियो।
सरकारका प्रवक्ता गोकुल बास्कोटाले प्रधानमन्त्री केपी ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई नभेटेको स्पष्ट पार्नु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका बास्कोटाले प्रधानमन्त्रीलाई रका प्रमुखले भेटेको खबर पुष्टि गर्न चुनौती पनि दिनुभयो। प्रधानमन्त्री बाहेकका अन्य नेता कस कसले भेटे भन्नेमा आफूलाई केही थाहा नभएको मन्त्री बास्कोटाले दावी गर्नुभयो। बास्कोटाले तथ्य प्रमाण बिना नलेख्न र नबोल्न सञ्चार माध्यमलाई आग्रह समेत गर्नुभयो। भारतको र पाकिस्तानको आइएसआई, अमेरिकाको सिआइए जुनसुकै देशका गुप्तचर संस्थाका अधिकारीलाई भेट्ने बित्तिकै त्यही लाइनमा लागे भन्न नहुने उहाँको भनाइ छ। त्यस्तै उहाँले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा प्रगति भएको बताउनुभयो। नेपालले अघि सारेका मध्ये 9वटा आयोजना बीआरआईमा छनौट भएको भन्दै उहाँले त्यसमा चीनको पनि अनिच्छा नभएको र नेपाल पनि चुपचाप नबसेको बताउनुभयो।
अर्को भारतीय गुप्तचर संस्थाको प्रमुख आएको र प्रधानमन्त्रीले भेटेको भनेर भन्नुभएको छ, हामीलाई थाहा छैन। र यदि आएको हो र भेटेको हो भने पनि यसमा चाहिँ प्रचलित डिप्लोमेटिक प्रोटोकलकै आधारमा भेटघाटहरू हुनुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूले भेट्नुभएको छैन, यो र्युमर क्रिएट गर्ने काम नगरौँ। ककसले भेट्नुभयो हामीलाई थाहा पनि छैन, भेट्नै हुँदैन थियो हामीलाई त्यस्तो पनि लाग्दैन। तर म दावासाथ भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले भेटघाट भए जस्तो, भेटे जस्तो, भेटेकै जस्तो लाग्दैन। मैले पनि एउटा चित्र हेरेको थिएँ, कोनि कहाँ उनको कहाँको प्रधानमन्त्रीज्यूको कहाँको फोटो राखेर भेटघाट भयो नि, ढाँट्यो नि भन्ने जस्तो कुरो आएको थियो। यो साह्रै धेरै कुहिरी मण्डलको खेतीमा चाहिँ नरुमल्यौँ मेन स्ट्रिम मिडिया चाहिँ। अब यो सानसाना केही यसो लेखिहाल्नेको अब स्वतन्त्रता छ, बोल्यो भने अब फेरि गाह्रो पर्छ। तर खास कुरा चाहिँ त्यो त्यस्तो हल्लाले केही पनि फाइदा गर्दैन। नभएको कुरो, भेटै नभएको कुरोलाई प्रधानमन्त्रीज्यूसित भेट भयो भन्ने खालको कुरो लाग्दैन, त्यस्तो होइन त्यस्तो। त्यसैले भेटघाट हुँदा पनि त्यो प्रोटोकललाई चाहिँ मान्यता दिनुपर्छ। अब को कसले भेटे, कसलाई त्यस्तो भेटघाट गर्न बानी लागेको छ, फेरि त्यो एउटा कर्मचारीसितको भेटघाट हो, त्यो कुनै विदेश सचिव घोषित भिजिट, घोषित भिजिटमा कर्मचारीसित नै भेट हुन्छ, किनभने कर्मचारीहरू पनि हाम्रा डिप्लोमेटिक मिसनमै काम गर्छन् र मन्त्री, प्रधानमन्त्री पोलिटिकल लेभलको यो त राजनीतिक नेतृत्व तहको वा संवैधानिक तवरको त होइन पनि होला। अब सहमति गरेर भनेर भेटेर आउने भनेर जानकारी दिएर आउने कुराको निम्ति भेट्नै हुँदैन। अब रको प्रमुखलाई भेटेर कोही पनि रको पक्षधर त हुँदैन होला नि।
गत साउन 6 गते बसेको मन्त्रीपरिषद बैठकले दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा पुरुषोत्तम खनाललाई नियुक्त गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना कार्यान्वयनका लागि नेपाल सरकारलाई विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऋण सहायताका रूपमा प्रस्तावित 13 अर्ब रुपियाँ स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारका तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय गरेको छ भने कञ्चनपुर जिल्लामा मृत्यु भएका चन्द्रदेव भट्ट र रौतहटमा जीप दुर्घटनामा परी मृत्यु भएका थुनुवाहरू निर्मल शाह र रमेश कुमार चौधरीको परिवारलाई 5-5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपाल बन्दरगाह प्राधिकरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। नेपाल राजपत्र मिति 2070 11/1 को खण्ड 63 अतिरिक्ताङ्क 30 क भाग 5 को क्रम सङ्ख्या 4 मा प्रकाशित सूचना खारेज गर्ने र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गैरकर राजस्वका दरमा परिमार्जन गर्ने विषयको सूचना स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। विभिन्न परियोजना सञ्चालनका लागि खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा निम्न बमोजिम राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ।
क खानेपानी मन्त्रालय 213 जना, ख वन तथा वातावरण मन्त्रालय 50 जना, ग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 726 जना। यो चाहिँ मूलभूत रूपमा चालु परियोजनाहरूलाई अलि छिटो।
त्यस्तै मन्त्री परिषदले सहरी विकास मन्त्रालयका सचिव रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालय सचिवमा र जल तथा ऊर्जा आयोगको सचिवालय सचिव मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयको सचिवमा सरुवा गर्ने निर्णय गरेको छ। बहिर्गमित जनमुक्ति सेनाले पुनर्स्थापनाको लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूको माग पूरा नभए माओवादीका तत्कालीन नेताहरूलाई द्वन्द्वसँग जोडिएकाहरूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पुर्याउने चेतावनी समेत दिएका छन्। पत्रकार सम्मेलनमा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिका इन्चार्ज लेनिन विष्टले सामाजिक न्यायमा आधारित भएर एकमुष्ट सामाजिक तथा आर्थिक कार्यक्रम बनाएर लागू गर्न माग गर्नुभयो। आफूहरूको माग जायज भएकाले पूरा नभए अन्तर्राष्ट्रिय फौजदारी अदालत द हेगमा उजुरीका लागि जान बाध्य हुने उहाँले चेतावनी दिनुभयो। पत्रकार सम्मेलनमा बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष राजन थापाले शान्ति प्रक्रियाको एउटा हिस्सालाई सडकमा छाडेर शान्ति प्रक्रिया पूरा भएको भ्रम फैलाइएको बताउनुभयो। कार्यक्रममा बहिर्गमित जनमुक्ति सेना नेपालको केन्द्रीय सङ्घर्ष समितिका विभिन्न समूहहरूबीच एकता पनि गरिएको थियो। नेपालमा मानिसको विभिन्न रोगबाट मृत्यु हुने मध्ये 66% नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बिहिबार काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मुटु, क्यान्सर, मधुमेह, मृगौलाको समस्या लगायतका समस्याका कारण मानिसको मृत्यु हुने गरेको उल्लेख छ। 72 जिल्लामा गरिएको अनुसन्धान अनुसार 16% मुटु, 8.5% मधुमेह, 4% मृगौला र 12% मानिसको श्वास प्रश्वासको समस्याका कारण मृत्यु हुने गरेको पाइएको परिषदले जनाएको छ। यस्तै प्रदेशगत अध्ययनले मृगौलाका बिरामीको सङ्ख्या सबैभन्दा बढी गण्डकी प्रदेशमा र सबैभन्दा बढी प्रदेश नम्बर 5 मा मधुमेहका बिरामी भेटिएका छन्। यस्तै कर्णाली प्रदेशमा श्वास प्रश्वासका बिरामी सबैभन्दा धेरै देखिएका छन्। जलवायु परिवर्तनका कारण हिमाली र पहाडी जिल्लाहरूमा समेत मलेरिया, कालाजार लगायतका रोग देखिन थालेको अनुसन्धानबाट खुल्न आएको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले अहिले मुलुकका सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण कार्य भइरहेको भए पनि सबै वडामा स्वास्थ्य चौकी आवश्यक नरहेको बताउनुभयो।
हामी यो अहिले ठाउँमा हुँदाखेरि अहिले पनि यो भन्छु कि जसरी कि एउटै पोलिसीले, एउटै नजरले चाहिँ हामी हिमाल, पहाड र मधेसलाई हेऱ्यो भने गाह्रो छ। अहिले पनि जति वाडाहरूमा अहिले 6000 वाडामा हेल्थ पोस्टको कुरा गर्यो र अहिले 2500मा थप्दैछौँ। मधेसमा आवश्यकता छैन वास्तवमा यसको। यो वाडाहरूमा जानु आवश्यक छैन। हुन्छ के भने यो पोलिसी पनि भन्दाखेरि स्वास्थ्य मन्त्रालय कहीँ न कहीँ धेरै इन्भल्भ हुँदैन हेल्थकै पोलिसीमा। अब यसरी घोषणा भइयो कि प्रत्येक वाडामा बन्ने, कति आवश्यक छ त? अहिले पनि हिमालमा यस्तो ठाउँ छ, म पहाडी क्षेत्रमा पनि घुमेँ, एउटा वाडामा 4-5 वटा यो बेसिक हेल्थ सेन्टर अथवा हेल्थ पोस्ट भन्नु आवश्यक छ, त्यहाँ चाहिन्छ। यो मधेसको पालिकामा हेर्नुहुन्छ भने पालिका पुग्नलाई अथवा एउटा राम्रो हस्पिटल भएर पनि पुग्ने अवस्था छ, त्यहाँ आवश्यक छैन। तर एसआर हामी राख्दाखेरि पक्कै पनि पपुलेसन बेस नै विश्वमा छ, तर अहिलेसम्म पनि यो हेल्थ पोलिसीमा हामी यो कुराहरूलाई बिस्तारै यो लग्दैछौँ। तर कुरा आउँछ त्यही, यो हाम्रो हेल्थमा कति इन्भेस्टमेन्ट छ।
उहाँले स्वास्थ्य कार्यक्रम अघि बढाउन आवश्यक बजेटको अभाव रहेको जिकिर गर्नुभयो। त्यस्तै योजना आयोगकी सदस्य डाक्टर उषा झाले नसर्ने रोगको जोखिम बढ्दै गएकाले सरकारवाला सबै चनाखो हुनुपर्ने धारणा राख्नुभयो। भूमि सम्बन्धी ऐनमा जग्गा धनी र मोही बीच जग्गा बाँडफाँड गर्नुपर्ने भए दुवै पक्षबीच जग्गा बाँडफाँड गरी मोही लागत कट्टा गर्ने व्यवस्थामा सहमति जुटेको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबार बसेको बैठकमा भूमि सम्बन्धी 8औं संशोधन विधेयकमाथिको दफावार छलफलका क्रममा मोही लगत कट्टा गर्ने व्यवस्थामा सहमति जुटेको हो। मोही र जग्गा धनीबीच जग्गा बाँडफाँड गर्दा निजी गुठीको हकमा जग्गा धनीको पूर्जामा मात्र निजी गुठी जनाइदिनुपर्ने व्यवस्था गरिएको छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले एलानी र प्रति जग्गाको परिभाषा स्पष्ट रहेको भन्दै जग्गा धनी र मोही बीच देखिएको समस्या ऐन मार्फत समाधान गर्न सकिने धारणा राख्नुभयो।
ऐनसित छलफल हुँदा केही केही भूमि ऐन जोडिएर आयो, स्वाभाविकै थियो, यो अन्तर सम्बन्धित छ हामीले भनेका छौँ। त्यसैले यहाँ ऐलानी जग्गा प्रति जग्गाको परिभाषा पनि उल्लेख गरेर जाने कि भन्ने रहेछ। आजसम्मको भूमि ऐनमा त्यो चलन रहन्छ, त्यस्तो भेटिएन। तर शब्दकोशहरू हामीले हेऱ्यौँ, शब्दकोशहरूमा ती परिभाषाहरू छन्। त्यसलाई त्यो भाषा कहाँनिर मिलाएर राख्ने, अब ठाउँ खोज्ने कुरा मात्रै हो। त्यसलाई ठाउँ खोजेर हामीले भाषा मिलाएर जाउँला, त्यसो गर्दा सहज हुन्छ भने परिभाषा थोरै हाल्नलाई केही हुँदैन। तर नहाली पनि सम्बोधन गर्न सकिन्छ भने अहिलेसम्म परिभाषा नगरेका कुरा किन गरौँ भनेर नआएको कुरा नै हो। त्यसैले होइन हाल्दा अझै प्रष्ट हुन्छ, त्यो परिपक्व बन्छ भन्ने हो भने हामीले एउटा तयारीका साथ आएका छौँ। त्यो ठाउँ खोजेर हामी अगाडि जाउँ भन्ने नै आग्रह छ। त्यसैले मैले अन्तिममा के हो भने हामीले निष्कर्षविहीन छलफल गरेर अब हुँदै हुन्न, समयको पनि एकदम प्रेसर छ, दफा वाइज जाउँ।
बैठकमा जग्गाको मूल्य निर्धारणका लागि प्रत्येक जिल्लामा 7 सदस्यीय मूल्य निर्धारण समिति बनाउने सहमति जुटेको छ। समितिमा जिल्लाको मालपोत अधिकारी संयोजक, जग्गा रहेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालयको अधिकृत स्तरका कर्मचारी, आन्तरिक राजस्व कार्यालयका प्रतिनिधि लगायत रहने बताइएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल प्रहरी प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको काम कर्तव्य र अधिकार शीर्षकको दफामा छलफल भएको हो। विधेयकमा नेपाल प्रहरीले मुलुकमा शान्ति सुरक्षा कायम राख्ने, अपराध नियन्त्रण गर्नेदेखि सरकारले समय समयमा तोकेका कार्यहरू गर्ने सहित 25 बुँदे अधिकारको व्यवस्था गरिएको छ। विधेयकमा सरकारले तोकेका महत्त्वपूर्ण व्यक्ति, स्थान, निकाय, राष्ट्रिय महत्त्वका आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय राजमार्ग तथा विदेशी कूटनीतिक नियोगको सुरक्षा गर्ने अधिकारी प्रहरीको पनि व्यवस्था गरिएको छ। यस्तै विधेयकमा निजी क्षेत्रको सुरक्षा सेवा प्रदान गर्ने निकाय तथा सुरक्षाकर्मीले अपनाउनुपर्ने मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने र गराउने अधिकार पनि नेपाल प्रहरीलाई दिएको छ।
अपराध अनुसन्धानले के अरे यो के भन्छ प्रचलित के भन्छ यो फौजदारी कानुन अनुसन्धानमा भ्याउँछ भन्नु होला तपाईँले, तर यो आतङ्ककारी गतिविधि भन्ने चाहिँ एउटा टर्म तपाईँले राख्नुपर्छ यसमा, त्यो एउटा राख्नु। अर्को चाहिँ नि यो ट्रान्सनेसनल क्राइम भन्छ, त्यो सीमा पार, यो चाहिँ तपाईँले यो टर्मलाई पनि राखिदिनु पर्ला। अनि यसमा एउटा इन्टरपोल भन्ने एउटा टर्म पनि छ, त्यो तपाईँले यो युएनसिएनको लेख्नुभयो है, इन्टरपोल चाहिँ हाम्रो एकदमै लामो चाहिँ सहकार्य छ। यसलाई चाहिँ तपाईँ यो केन्द्रीय के अरे सङ्घीय प्रहरीको चाहिँ काम कर्तव्यभित्र कतै इन्टरपोल भन्ने शब्द राख्नु,
त्यहाँ चाहिँ दुवैलाई जिम्मेवारी दिँदा अनि अब त्यो एउटा प्रदेशमा नेपाल प्रहरीले शान्ति सुरक्षाको जिम्मेवारी हो कि प्रदेश प्रहरीको भन्ने हामीले टुङ्ग्याएर नदिँदा भोलि अप्ठ्यारो हुन सक्छ। यसले एउटा यो विचार गरौँ। अब त्यसकारण यस्ता कुराहरू अलिक गम्भीर विषयलाई मिलाउँ र अनि यो निर्वाचनलाई सहयोग गर्ने विषय चाहिँ दुवै प्रहरीलाई राखौँ, प्रदेश प्रहरीलाई पनि र नेपाल प्रहरीलाई पनि। यस्ता अलिकति यो नीतिगत कुरालाई हामीले मिलाएर राख्नु पर्ला जस्तो लाग्यो।
नेपाल राष्ट्र बैंकले बिग मर्जरमा जाने बैंकहरूका लागि आकर्षक सुविधा सहितका मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकको संख्या आधा घटाउने अभियानमा रहेको राष्ट्र बैंकले बिग मर्जरलाई प्रोत्साहन गर्ने नीति ल्याएको छ। बुधबार काठमाडौँमा राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गर्दै बिग मर्जरका लागि आकर्षक सुविधा ल्याइएको जानकारी गराउनुभयो। मर्जरमा जाने बैंक वित्तीय संस्थाको कुलीन पिरियडमा विशेष छुट मौद्रिक नीतिले व्यवस्था गरिएको छ। राष्ट्र बैंकले बिग मार्जनमा जानका लागि ऊर्जा, पर्यटन र कृषि सहितका क्षेत्रका लागि तय गरिएको कर्जा पुर्याउने मिति 2078 असार मसान्तसम्म तोकिएको छ। त्यस्तै कर्जा र निक्षेपको ब्याजदर अन्तर 4.4% बनाउने समय पनि 2078 असार मसान्तसम्म नै पुर्याएको छ। यस्तै गभर्नर नेपालले आर्थिक वृद्धि उच्च गतिमा रहेको र मूल्य वृद्धि नियन्त्रणमा रहेको पनि जानकारी गराउनुभयो। आर्थिक वर्ष 2075-76 मा 7.1% आर्थिक वृद्धि दर हासिल भएको भन्दै उहाँले 8.55% को आर्थिक वृद्धि गर्ने लक्ष्यसहित नयाँ मौद्रिक नीति ल्याइएको बताउनुभयो। बजेट अनुसार आर्थिक वृद्धि दर हात पार्न मौद्रिक व्यवस्था गरिने पनि नीतिमा उल्लेख गरिएको छ। यस्तै उत्पादन बढाउने, रोजगारी बढाउने र प्राथमिकता प्राप्त योजनालाई नीतिले जोड दिएको छ। ब्याजदर करिडोर थप कडाई गरिने नीतिमा उल्लेख छ। सुनलाई निक्षेपको रूपमा जम्मा गर्ने नीतिगत व्यवस्था गरिने गभर्नर नेपालले बताउनुभयो। नीतिमा प्राथमिकतामा प्राप्त कर्जाको सीमा यथावत राखिएको छ। लक्षित क्षेत्रमा गर्नुपर्ने लगानीको सीमा पनि पुरानै राखिएको गभर्नर नेपालले जानकारी दिनुभयो।
मुद्रास्फीति नियन्त्रणमा रहेको छ भने वित्तीय पहुँच विस्तार उत्साहप्रद रहेको छ। बाह्य क्षेत्र व्यवस्थापनमा भने केही दबाव उत्पन्न भएको छ। विगत एक वर्ष यता वित्तीय बजार स्थायित्वतर्फ उन्मुख भएको छ। निक्षेपको ब्याजदर स्थिर रहेको छ भने कर्जाको ब्याजदरमा केही कमी आएको छ। ब्याङ्किङ क्षेत्रबाट थप ऋणपत्र निष्कासन भएका कारण धितोपत्र बजारमा उपकरणगत विविधीकरण प्रारम्भ भएको छ। समग्र सेयर बजार गतिविधि सामान्य रहेको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापारमा उत्पन्न तनाव, युरोपियन युनियनबाट बेलायत अलग हुने प्रक्रियामा देखिएको विलम्ब तथा चीनको अर्थतन्त्र विस्तारमा आएको सङ्कुचनका कारण विश्व अर्थतन्त्रको विस्तार कमजोर रहने देखिन्छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने 15औं योजनाले तय गरेका आर्थिक लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा विकसित आर्थिक, सामाजिक एवं राजनीतिक गतिविधिलाई समेत ध्यानमा राखी समष्टिगत आर्थिक नीतिहरू तर्जुमा गर्नुपर्ने अवस्था छ। प्राकृतिक व्यक्तिको रु 3 लाखसम्मको बचत तथा मुद्दती निक्षेप सुरक्षण गर्नुपर्ने व्यवस्था बमोजिम 2076 ज्येष्ठ मसान्तसम्ममा 2 करोड 22 लाख निक्षेप खातामा रहेकोमा रु 603 अरब 39 करोड सुरक्षण भएको छ। लघुवित्त वित्तीय संस्थालाई समेत भुक्तानी सेवा प्रदायको अनुमति प्रदान गर्ने नीतिगत व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2076 असार मसान्तसम्म कुल 171 वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 128 वटा संस्थाहरूले इजाजत खारेज हुनु गई कुल 43 संस्था कायम भएका छन्। वित्तीय पहुँच 2076 असारसम्ममा 732 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। 2076 जेठ मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 8564 पुगेको छ। 2076 वैशाख मसान्तमा निक्षेप खाता सङ्ख्या 2 करोड 73 लाख तथा कर्जा खाता सङ्ख्या 14 लाख 54 हजार पुगेको छ। प्रचलित मूल्यको कुल ग्रास्त उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्रा प्रदायको विस्तारलाई 18% को सीमाभित्र कायम गरिनेछ। यसैगरी आन्तरिक कर्जा विस्तार 24%मा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21%मा सीमित गर्ने प्रक्षेपण छ। सञ्चालन लक्ष्य तथा उपकरण। मौद्रिक नीतिको अङ्कुशको रूपमा रहेको विद्यमान स्थिर विनिमय दर पद्धतिलाई निरन्तरता दिएको छ। मौद्रिक व्यवस्थापनको प्रमुख उपकरणको रूपमा रहेको खुला बजार कारोबार सञ्चालनको लागि ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कमा राख्नुपर्ने अनिवार्य नगद अनुपात बाहेक अधिक तरलतालाई अनुगमन गर्दै ब्याङ्कहरूको अन्तर्ब्याङ्क कारोबार दरलाई सञ्चालन लक्ष्यको रूपमा लिइनेछ। अल्पकालीन ब्याज दरको उतार चढाव कम गर्ने उद्देश्यका साथ कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोरलाई थप प्रभावकारी बनाइनेछ। ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 6% र नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख, कर्जा र निक्षेप बीचको ब्याज ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गरिसक्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ र एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा निश्चित प्रतिशतभन्दा बढी सेयर स्वामित्व हुने सेयर धनीहरू भएका ब्याङ्क तथा वित्तीय संस्थालाई गाभ्ने, गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जमा लैजाने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ।
ब्याजदर करिडोर लागू गर्ने, 50 लाखभन्दा माथि ऋण दिँदा प्यान नम्बर अनिवार्य गर्ने, पूर्वाधार विकास बैंक 30 करोडसम्मका आयोजनामा मात्र लगानी गर्न पाउने, सहुलियत ब्याजदरको ऋण थप प्रभावकारी बढाइने नीतिमा उल्लेख छ। 50 लाखसम्मको कृषि र व्यवसायमा ऋण लगानी गर्दा आधार दरमा 2% भन्दा धेरै थपेर ब्याज लिन नपाउने व्यवस्था गरिएको छ। यस्तै कम्तीमा 55% लगानी विपन्न क्षेत्रमा गर्नै पर्ने व्यवस्था यथावत राखिएको छ। गभर्नर नेपालले सन् 2030 सम्म दिगो विकासका लक्ष्य पूरा हुने र अन्य अन्तर्राष्ट्रिय लक्ष्य हासिल हुने गरी मौद्रिक नीति ल्याइएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले छोटो दूरीका दुई क्षेपणास्त्र समूहमा प्रहार गरेको दक्षिण कोरियाको सैन्य प्रमुखले बताएका छन्। बिहिबार बिहान ती क्षेपणास्त्र उत्तर कोरियाको पूर्वमा रहेको उन्सानबाट प्रक्षेपण गरिएको बताइएको छ। एक अधिकारीका अनुसार 690 किलोमिटर पर पुगेको एउटा क्षेपणास्त्र नयाँ प्रकारको रहेको थियो। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग किम जङ उनले अचानक भेटेपछि उत्तर कोरियाले गरेको यो पहिलो क्षेपणास्त्र प्रहार हो। अमेरिकाले वर्षेनी दक्षिण कोरियासँग गर्ने संयुक्त सैन्य अभ्यासको बारेमा उत्तर कोरियाले आक्रामक प्रतिक्रिया दिएपछि यो परीक्षण गरिएको हो। उत्तर कोरियाले सैन्य अभ्यासले परमाणिक निशस्त्रीकरण वार्तालाई असर पुर्याउन सक्ने बताएको छ। दक्षिण कोरियाका अनुसार पहिलो क्षेपणास्त्र बिहान 5:34 र दोस्रो 5:57 प्रक्षेपण भएको हो। उत्तर कोरियाले आगामी महिना हुने भनिएको अमेरिका दक्षिण कोरिया संयुक्त सैन्य अभ्यासको भर्सना गरेको छ र त्यसलाई गत वर्ष किम र ट्रम्प बीच भएको वार्तापछिको संयुक्त वक्तव्यको मर्म विपरीत भएको बताएको छ। गत वर्ष किमले उत्तर कोरियाले परमाणिक हतियार परीक्षण रोक्ने र अन्तर्महादेशीय क्षेपणास्त्र परीक्षण नगर्ने बताएका थिए। तर गत महिना अन्तरिक्षबाट खिचेका तस्बिरहरूमा पारमाणिक केन्द्रहरूमा काम भइरहेको देखिएको बीबीसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। एक दिवसीय विश्व च्याम्पियन बनेपछि पहिलो पटक टेस्टमा मैदान उत्रिएको इङ्ल्यान्ड घरेलु मैदानमा ऐतिहासिक खराब प्रदर्शनको शिकार भएको छ। आयरल्यान्ड विरुद्धको एकमात्र टेस्टका दौरान इङ्ल्यान्ड पहिलो इनिङको पहिलो सेसनमा नै 85 रनमा नै अल आउट हुँदा उसले सर्वाधिक कम ओभर खेल्ने खराब रेकर्ड बनाएको हो। टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्ड आयरल्यान्डका फास्ट बलर टिम मुर्तार्गाको घातक बोलिङ सामु निरीह रहेको थियो। मुतार्गाले 13 रन दिएर 5 विकेट लिएका थिए। इङ्ग्लिस टिम दिनको पहिलो सत्रमा नै अल आउट भएको थियो। 23.4 ओभरमा नै इङ्ल्यान्ड अल आउट हुँदा जुन इङ्ल्यान्डको घरेलु मैदानमा सर्वाधिक छोटो टेस्ट इनिङका रूपमा रह्यो। यसअघि इङ्ल्यान्डले 1995मा वेस्ट इन्डिजसँग एजबास्टोनमा 30 ओभर मात्र खेलेको थियो। समग्रमा भने यो पाँचौँ छोटो टेस्ट इनिङ हो। इङ्ल्यान्ड बाहिर भने गत वर्ष न्युजिल्यान्डको अकल्यान्डमा भएको खेलका दौरान 20.4 ओभरमा नै इङ्ल्यान्ड अल आउट भएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सामाजिक न्यायसहितको समृद्धि आफूले चाहेको वास्तविक समृद्धि भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। साउन महिनाभित्र नै पार्टीको सचिवालय र स्थायी कमिटी बैठक बसेर देशैभर अभियान सञ्चालन गर्ने घोषणा। प्रधानमन्त्री केपी ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सायन्त गोयललाई नभेटेको सरकारका प्रवक्ता गोकुल बास्कोटाको स्पष्टोक्ति। प्रधानमन्त्रीलाई रका प्रमुखले भेटेको खबर पुष्टि गर्न चुनौती। नेपालमा मानिसको विभिन्न रोगबाट मृत्यु हुने मध्ये 66% नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क सार्वजनिक। मुटु, क्यान्सर, मधुमेह, मृगौलाको समस्या लगायतका समस्याका कारण मानिसको मृत्यु हुने गरेको उल्लेख। बहिर्गमित जनमुक्ति सेनाले पुनर्स्थापनाको लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गर्न सरकारको ध्यानाकर्षण। माग पूरा नभए अन्तर्राष्ट्रिय फौजदारी अदालत द हेगमा उजुरीका लागि जान बाध्य हुने चेतावनी। र एकदिवसीय विश्व च्याम्पियन बनेपछि पहिलोपटक टेस्टमा मैदान उत्रिएको इङ्ल्यान्ड घरेलु मैदानमा ऐतिहासिक खराब प्रदर्शनको शिकार।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।